कहिले बन्ला हेलिप्याड सहितको 12 तले भवन? बजेट नहुँदा उधारोमै काम, 1 अर्ब 7 करोड दिन बाँकी। बुटवलमा निर्माणाधीन लुम्बिनी प्रादेशिक अस्पतालको निर्माणलाई तीव्रता दिन बजेटको अभाव देखिएको छ। हालसम्म भौतिक प्रगति 41% पुगेको यस अस्पतालको वित्तीय प्रगति 27 पनि प्रतिशत छ। करिब 1 अर्ब 7 करोड भुक्तानी बाँकी रहेको अस्पतालको कामको गति बढाउन तत्काल बजेटको अभाव देखिएको छ। दुई तला अन्डरग्राउन्ड सहित 12 तलाको अत्याधुनिक अस्पताल बनाउन 26 पुस 2080मा प्रदेश पूर्वाधार विकास प्राधिकरणले भवन निर्माणका लागि ठेक्का सम्झौता गरेको थियो। सम्झौता भएको 8 महिना मात्रै 15 भदौ 8 1मा शिलान्यास गरियो। 8 अर्ब 99 करोड 75 लागत अनुमान गरिएकोमा भारतीय निर्माण कम्पनी क्यापसाइट आशिष रेलिग्रेट भेन्चर र नेपाली कम्पनी आशिष रेलिगेसनले 6 अर्ब 18 करोड 75 लाख रुपैयाँमा ठेक्का सम्झौता गरेका थिए। ठेक्का सम्झौता अनुसार 25 पुस 2085 भित्र भवन निर्माणको काम पूरा गर्नुपर्ने शर्त छ। प्रादेशिक अस्पतालको भवन निर्माणका लागि सरकारले चालु आर्थिक वर्षमा छुट्याएको 1 अर्ब बजेट पहिलो 4 महिनामै सकिएको थियो। उक्त रकम अघिल्लो आर्थिक वर्षमा भएको कामको भुक्तानीमै धेरैजसो सकिएको हो। प्रदेश सरकारको गौरवको आयोजना भनिए पनि भवन निर्माणका लागि आवश्यक बजेट विनियोजन नभएपछि उधारोमै काम गरिरहँदा भुक्तानी दिनुपर्ने रकम 1 अर्ब 7 करोड पुगेको प्रदेश पूर्वाधार विकास प्राधिकरणका साइट इन्चार्ज इन्जिनियर शङ्कर सुवेदीले जानकारी दिए। लुम्बिनी प्रदेश पूर्वाधार प्राधिकरणका अनुसार आगामी असार मसान्तसम्म 50% काम सम्पन्न गर्ने लक्ष्य लिइएको थियो। ठेक्का सम्झौता गरिएको अवधिबाट हेर्दा पनि चालु आर्थिक वर्षभित्र 47% काम पूरा गर्नुपर्ने कार्यतालिका छ। सिद्धार्थ राजमार्गसँगै जोडिएको 6 बिघा 12 कट्ठा जमिनमा 2016 सालमा बनेका पुराना संरचना भत्काएर 12 तलाको मुख्य भवन र क्यान्सर भवन निर्माण थालिएको हो। यसअघि निर्माण गरिएका डायग्नोस्टिक एन्ड रिसर्च, प्रसुति, महिला तथा बालरोग, जनरल वार्ड र शल्यक्रिया भवनहरू भने यथावत राखिएका छन्। प्रादेशिक अस्पताललाई 1200 बेडको बनाउने लक्ष्यसहित प्रदेश सरकारले प्रदेश गौरवको आयोजनाका रूपमा अगाडि बढाएको यस अस्पतालमा दुई तहको बेसमेन्ट भएको 700 शैय्याको 10 तले मुख्य भवन, दुई तले अन्डरग्राउन्ड सहित 12 तले भवन र अर्को एक तहको बेसमेन्ट सहित 5 तले 100 शैय्या क्षमताको क्यान्सर उपचार भवन निर्माणको कामलाई तीव्रता दिइएको प्रदेश पूर्वाधार विकास प्राधिकरणका साइट इन्चार्ज इन्जिनियर शङ्कर सुवेदीले जानकारी दिए। यस मुख्य भवनको सबभन्दा माथि हेलिप्याड हुनेछ। हेलिप्याडबाट सिधै इमर्जेन्सी वार्डमा आउजाउ गर्न मिल्ने लिफ्ट पनि निर्माण हुनेछ। नयाँ भवन बनेपछि ओपिडी, इमर्जेन्सी सेवा यहीबाट प्रदान गरिनेछ। ग्यास्ट्रो, न्युरो, कार्डियोलोजी लगायत सबै विशेषज्ञ सेवा एउटै भवनबाट सञ्चालन गरिनेछ। हाल उपचारका लागि प्रयोग गरिएका तीनवटा भवनका सेवा नयाँ भवनमा सारिने। पुराना भवनहरू डायग्नोस्टिक एन्ड रिसर्च, प्रसुति तथा महिला र बाल रोग उपचारका लागि प्रयोग गरिनेछ। त्यस्तै अहिले निर्माण भइरहेको भवनको दक्षिणतर्फ क्यान्सर उपचारका लागि छुट्टै भवन निर्माण हुँदैछ। उक्त भवन 5 तले हुनेछ र एक सिंगल बेसमेन्ट रहनेछ। विक्रम सम्वत 1967 फागुन 15 गते 6 शैय्याबाट सुरु भएको यो अस्पताल लुम्बिनी क्षेत्रकै सबभन्दा पुरानो र ठूलो अस्पताल हो। सेन वंशीय राजा मणिमुकुन्द सेनको दरबार रहेको स्थान बुटवल फुलबारीबाट दुईजना चिकित्सकबाट अस्पतालको सेवा सुरु गरिएको थियो। 31 वर्ष बुटवल फुलबारीबाट सञ्चालन भएको अस्पताललाई 1998 सालमा हाल रक्त सञ्चार गृह रहेको स्थानमा सारिएको थियो। हाल रहेको स्थानमा भने 2016 सालमा भवन निर्माण गरी सारिएको थियो। यहाँ हाल दैनिक 2000 देखि 2500सम्म बिरामीहरू उपचारका लागि आउने गर्छन्।